सीताले आफू घर जाने बेलामा पनि आमा र बाजेलाई मैले भनेका कुरामा विचार गर्नुहोला, अब तपाईँहरू खुसी भएर बाँच्नुपर्छ, तपाईँहरू यो गाउँको मात्रै होइन यो जिल्लाकै उदाहरण बन्नुपर्छ, यो साहसी कदम तपाईँहरूले उठाउनै पर्छ भनेर सम्झाइ बुझाइ गर्छिन्। अनि बाटोमा जाँदै गर्दाखेरि अनुले चाहिँ तपाईँले बाजेसँग कुरा गर्नुभयो भनेर सोधेकी थिइन्। अनि सीताले त्यति बेलाका कुराहरू सुनाउन थाल्छिन्। बाजेले हुन त हुन्थ्यो तर मेरा छोराहरूले के भन्ने हुन् भनेका थिए। अनि अझ सीताले कहाँ छन् र तपाईँका छोरा, छन् तपाईँका छोरा भन्दै गर्दा मेरा तीन भाइ छोरा काठमाडौँमा बस्छन् भनेर बाजेले भन्दै गर्दाखेरि आफ्नो बुढो भएको बाउ मर्यो कि बाँच्यो कि दुःख सुख उसलाई के कस्तो छ भनेर सोधपुछ नगर्ने छोराहरूको तपाईँले डर मानेर बस्नुहुन्छ। तपाईँको छोराहरू भएको र नभएको के फरक छ र तपाईँलाई, खै कुनै दिन यहाँ आएका छैनन्। अनि अब तपाईँलाई वास्तै नगर्ने छोराहरूको तपाईँले किन डर मान्नु भएको छ? तपाईँ एक्लै हुनुहुन्छ, आमा पनि एक्लै हुनुहुन्छ, तपाईँहरूले यत्रो जिन्दगी त एक्लै एक्लै काट्नुभयो भने अब सहारा चाहिने बेलामा किन यसरी अलग अलग हुनुहुन्छ? तपाईँहरू एक हुनुहोस्, मलाई विश्वास छ यो गाउँ समाजका मान्छेहरूले पनि केही भन्न सक्दैनन्, तपाईँहरूले गलत काम गर्न लाग्नु भएको होइन भनिवरी सम्झाइ बुझाइ गरेकी रहेछिन्। ती सबै कुराहरू रमेश र अनुलाई सुनाइदिएपछि अनुले म पनि यो काममा चाहिँ अगाडि बढ्छु है, मैले पनि कोसिस गर्छु भन्न थाल्छिन्। तर रमेश भने अलि हिचकिचाएका थिए, गाउँ समाजका मान्छेले के भन्लान् के गर्लान् भनिरहँदाखेरि सीताले कोही गाउँ समाजका मान्छेहरूले केही नै गर्दैनन्, हामीले अर्काको गलत काम पो गर्नु भएन, राम्रो काम गर्नलाई जसले गरे पनि हुन्छ। अनि फेरि के 50 वर्ष नागेका मान्छेहरूले बिहे गर्न नपाउने भन्ने कुनै कानुनमा लेखिएको छ भन्दै उनले यहीँ हाम्रै नेपालको एकजना 70 वर्षको बुढाले 42 वर्षको केटीसँग बिहे गरेको भन्ने उदाहरण पनि दिन्छन्। अनि त्यसपछि केही फरक पर्दैन, आफूले राम्रो सोच्नुपर्छ भनेर अब जसरी भए पनि बाजे र आमालाई एक गराउनुपर्छ, यसमा तपाईँहरूले पनि मलाई साथ दिनुपर्छ भनेपछि अब अनुले त हुन्छ भनिसकेकी थिइन् नै। अब रमेशले पनि अब तिमीहरू पढे लेखेको मान्छेले त्यस्तो भन्छौ भने ठिकै छ, म पनि कोसिस गरी हेरौँला भन्न थाल्छन्। अब यता तिमीहरूले सबै कुराको चाँजो पाँजो मिलाऊ अनि म घरमा पनि सल्लाह गरेर आइहाल्छु, बाजे र आमाको चाहिँ जसरी नै बिहे गरिदिनु पर्छ है भनेर सीता घर जान्छन्। घरमा पनि सबैजना सीतालाई देखेर खुसी भएका थिए। अनि अझ सृष्टिले त भित्र गएर कुरा गर्दै गर्दाखेरि पहिला त रमेशको बारेमा कुरा गर्दै थिइन्। अनि सीताले अब रमेशले आफ्नो खुसी बाहेक आफूलाई माया गर्न बाहेक अरू केही पनि जान्दैन भन्ने यस्तै यस्तै कुरा गरेकी थिइन्। अनि अझ सृष्टिले त रमेश दाईको जिन्दगीमा पनि कोही केटी आउने हो भने बल्ल उहाँको जिन्दगी परिवर्तन हुन्थ्यो होला अनि तपाईँलाई बिर्सिनुहुन्थ्यो होला भन्दै गर्दाखेरि अनुको बारेमा सबै कुरा भन्छन्। अनि अझ अनुको व्रत रमेशले खोलिदिएका कुराहरू पनि सुनाउँछिन्। अनि त्यसपछि तपाईँले चाहिँ बिहे गर्ने बारेमा के सोच्नु भएको छ त, पर्वत बाबुले तपाईँलाई धेरै माया गर्नुहुन्छ, धेरै ढिलो नगर्नुहोस् है भनेर उनले सम्झाइ बुझाइ गर्दै थिइन्। अनि सृष्टिले अहिले मलाई बिहे गर्न मन छैन भन्दै थिइन्। यत्तिकैमा उनलाई उल्टी आउँछ, बाहिर गएर उल्टी गर्दै थिइन्। उनले त पर्वतसँग नजिकिँदाका पलहरू सम्झिन थाल्छिन्। त्यसपछि त सीताले के भयो कसो भयो भनेर सोध्दै गर्दा पनि सृष्टि केही नबोलिकन सिधै पर्वतको घरमा जान्छन्, ढोका लगाएको हुन्छ। अनि पर्वतलाई फोन गर्दाखेरि फोन काटिदिन्छन्। अर्को पटक फोन गर्दाखेरि म यहाँ मिटिङमा छु, कुरा गर्न भ्याउँदिनँ भनेर फेरि फोन काटिदिन्छन्। त्यसपछि सृष्टि त रिसले आगो भएकी थिइन्, पागलै हुम्ला जस्ती भएकी थिइन्। अनि फेरि पटक पटक फोन गरिसकेपछि पर्वतले किन यसरी आत्तिएको भन्दै गर्दा मलाई तपाईँसँग भेट्नु छ, ल छिटो आउनुहोस् छिटो आउनुहोस् भन्दै गर्दा पर्वतले म आउन भ्याउँदिनँ भनिदिन्छन्। त्यसपछि त सृष्टि हेडसरकै घरमा आएर पर्वतको हात तान्दै अलि उता लिएर जान्छन्। अनि मसँग मन भरिएको हो, अब म तपाईँका लागि घाँडो भएँ भनेर झगडा गर्दै थिइन्। पर्वतले चाहिँ तिमी मेरो लागि कतिको महत्त्वपूर्ण छेउ भन्ने कुरा मैले छाती चिरेर देखाउनु पर्ने हो भन्दै थिए। त्यसपछि उनको बच्चाको आफू आमा बन्न लागेका कुराहरू सृष्टिले सुनाउँछिन्। पर्वत त खुसी हुन्छन्, तिमीले मजाक त गरेको होइन भन्दै थिए। तर सृष्टिले भने यस्तो कुरामा पनि मजाक गर्छु त भनेर के तपाईँले मसँग बिहे गर्नुहुन्छ, मलाई जिन्दगीभर साथ दिनुहुन्छ भन्दै थिइन्। पर्वत एकदमै खुसी भएर म त बुढेसकाल लाइन्जेलसम्म पनि तिम्रै हात समातेर हिँड्न तयार छु, म तिमीलाई धेरै माया गर्छु, अब तिमीलाई म मेरो घरमा भित्र्याउन तयार छु भन्न थाल्छन्। अनि त्यसपछि सृष्टिले चाहिँ त्यसो भए मलाई भोलि नै माग्न आउनुहोस् घरमा भन्छन्। पर्वत पनि हुन्छ भन्दै थिए। हेडसर आइपुग्दाखेरि हेडसरलाई उनले खुसीको कुरा सुनाइदिन्छन्। अनि यता सीता चाहिँ आमालाई फोन गरेर अब तपाईँले बाजेको बारेमै सोच्नुपर्छ आमा, बाजेसँग बिहे गर्नुपर्छ, तपाईँले यत्रो जिन्दगी एक्लै काट्नुभयो, अब एक्लै काट्नु हुँदैन, मेरो बुवा बितेर जानुभयो, तपाईँले आफ्नो उमेरै खेर फाल्नुभयो, अब बुढेसकालमा तपाईँलाई सहारा चाहिन्छ, बाजेले तपाईँलाई धेरै माया गर्नुहुन्छ भनेर सम्झाइ बुझाइ गरिरहेकी थिइन्। आमाले केही जवाफ नदिकन फोन काटिदिन्छन्। यत्तिकैमा सृष्टि पुगेकी थिइन्। अनि सीताले कहाँ गएर आउनु भएको भनेर सोध्दै गर्दाखेरि म पर्वतलाई भेटेर आएको, पर्वत भोलि बिहेका लागि मेरो हात माग्न आउँदै हुनुहुन्छ भन्छन्। ऐ भर्खरै तपाईँले बिहे गर्न मन छैन भन्नुभएको होइन भन्दै गर्दाखेरि सृष्टिले म एउटा कुरा भन्छु, कसैलाई नि नभन्नु भनेर सीतालाई कसम खुवाउँछिन् र आफू पर्वतको बच्चाको आमा बन्न लागेका कुरा सुनाउँछिन्। अनि अझ मैले पर्वतलाई धेरै माया गर्छु, पर्वतले पनि मलाई धेरै माया गर्नुहुन्छ, मैले यो कुरा सुनाउँदाखेरि उहाँ एकदमै खुसी हुनुभएको छ, भोलि नै मलाई माग्न आउनुहुन्छ अरे, कतै मैले गल्ती त गरिनँ नि भन्दै थिइन्। अनि सीताले हामी छोरी मान्छेको कमी कमजोरी नै यही हो, जसलाई माया गरिन्छ विश्वास गरिन्छ उसलाई केही सोच्दै नसोचिकन आफ्नो तन मनै सुम्पिन्छ। हुन त तपाईँले माया गरेको मान्छे एकदमै सही हुनुहुन्छ, तपाईँहरूको जोडी बाँधिएको मलाई पनि हेर्नु मन छ भनेर शुभकामना पनि दिन्छन्। अनि सृष्टिले अब यो कुरा घर परिवारमा पनि भन्नु पर्यो, मलाई भन्न अप्ठ्यारो लाग्छ, तपाईँले भनिदिनुहोस् भन्दै भाउजूलाई लिएर गएकी थिइन्। सबैजना बारीतिर हुँदा रहेछन्, उही बारीमै गएर यो कुरा भन्न थाल्छन्। भोलि पर्वत बाबु आउने रे भनेर सीताले भनिदिँदै गर्दाखेरि के ठुलो कुरो भयो त नि त्यो जा पर्वते आउनलाई भन्न थाल्छन्। अनि नानीको हात माग्न आउने भन्दै गर्दा आमाले अब पर्वत बाबु त पहिला पनि आएका थिए नि, सृष्टिले बिहे गर्न मान्दिनँ भनेर भन्दै गर्दाखेरि सीताले यसपटक नानीले नै हुन्छ भनेर पर्वत बाबु हात माग्न आउन लाग्नु भएको भनेपछि त बाले त कतै कसैले करकाप गरेर त होइन भनेर सोधेका थिए। अनि सृष्टिले म आफ्नै खुसीले बिहे गर्न लागेको भनिसकेपछि सबैजना खुसी हुन्छन्। अब सृष्टिले बिहे गर्ने भई उसको जिन्दगीमा पनि खुसियाली आउने भयो भन्ने कुराहरू सुनेर परिवारका सबैजना एकदमै खुसी भएका थिए। अझ उनीहरू त अब भोलिको प्रतीक्षामा थिए, कहिले भोलि होला भन्ने सृष्टिलाई पनि भएको थियो अनि पर्वतलाई पनि भएको थियो। बेलुकी पनि सृष्टिले पर्वतलाई चाँडै गरेर आउनु होला भोलि भनेर सम्झाइ बुझाइ गरेकी थिइन्। अनि अझ पर्वतले पनि खुब मिठा मिठा मायाका कुरा गरेका थिए। तिमी त मेरो सबै थोक हौ, तिमी भएर नै त मेरो मायाको चिनो तिमीसँग छ नि, अब जस्तो सुकै दुःख कष्ट आइपरे पनि मैले भोग्छु, तिमी जिन्दगीभर मेरो साथमा हुनेछौ, हाम्रो त्यो बच्चा जन्मिने प्रतीक्षा मलाई सधैँभरि रहिरहनेछ भन्दै खुब राम्रा राम्रा कुराहरू गरेका थिए। भोलिपल्ट बिहान पनि सृष्टिले बिहानै पर्वतलाई फोन गरेर उठाएर लौ छिटो आउनुहोस् कि छिटो आउनुहोस् भनेकी थिइन्। अनि पर्वतले पनि ल म आउँछु भनिरहँदाखेरि यता अब सबैजना चिया खाएर बसिरहँदा सृष्टि तयार भएर आएको देखेर सबैजनाले सोधेका थिए पर्वत चाँडै नै आउनुहुन्छ अरे भन्दै थिइन्। अनि अब यही कुरा गर्दै गर्दाखेरि पर्वतले पनि म हिँडेँ भनेर फोन गरेका थिए। अब पर्वत आउने बाटो हेरेर सबैजना बसिरहेका थिए, तर पर्वत बाटोमा फोनमा कुरा गरेर आउँदै गर्दाखेरि दारी र त्यो साउनीको छोरोले त पर्वतलाई अपहरण गरे झैँ गरेर बोराले मुखसुख छोपेर झाडीमा लिएर गए। अनि पर्वतले माफी मागेका थिए, तर उनीहरूले खुट्टा समातेर माफी मागे भने हामीले विचार गरौँला भन्न थाल्छन्। अझ पर्वतले त हुन्छ म खुट्टा समातेर माफी माग्छु भनेर हिजोदेखि मबाट जे गल्ती भयो भयो, अब आइन्दा त्यस्ता गल्ती दोहोऱ्याउँदिनँ भनेर दारीको खुट्टै समातेर माफी मागेका थिए। तर त्यो साउनीको छोरोले लात्तै लात्ताले भकुर्न थाल्छ। अनि दारी र त्यो साउनीको छोरो दुवैजनाले पर्वतलाई गोद्नुसम्म गोदे, सकेसम्मको बल त पर्वतले पनि लगाएका थिए, तर दुईजना भुस्तिग्रेलाई पर्वत एक्लैले जित्न सकेनन्। उनीहरूले बेसरी कुटे, मुखबाट वालवाल्ती रगतै आएको थियो। त्यस्तो रगत आइसक्दा पनि नछोडेर त्यो साउनीको छोरोले त बडेमानको भाटोले पर्वतको टाउकामा हिर्काइदिएको थियो। वाल वाल्ती टाउकाबाट पनि रगत आउँछ, पर्वत ठाउँको ठाउँ ढल्छन्। अझ त्यसरी ढलिसकेपछि पनि लात्तै लात्ताले छाती छातीमा हिर्काएको थियो। अनि दारीले त मर्यो कि क्या हो, जाउँ जाउँ अहिले फेरि हामी परिन्छ भनेर उनीहरू त्यहाँबाट भाग्छन्। बिचरा पर्वत त्यही बाटोमा मरेतुल्य भएर लम्पसार परेका छन्। उनको मुखबाट टाउकोबाट जताततै रगतै बगिरहेको छ, उनी चल्नु चटपटाउनु सकिरहेकै छैनन्। अब यता पर्वत अघि नै यो घरबाट हिँडेको भनेको यतिखेरसम्म पनि आएन भनेर सबैजना आत्तिरहेका थिए। अनि त्यसपछि मेरो बहिनीलाई धोका दियो कि क्या हो भनेर जगत रिसाउँदै गर्दा बाले केही काम परेर होला भन्न थाल्छन्। तर अब यतिखेरसम्म त आइपुग्नु पर्ने, किन आएनन् किन आएनन् भनेर सबै डराइरहँदा सीताले फेरि एकचोटि फोन गरौँ त भन्दै थिइन्। सृष्टिले एकपटक मात्रै होइन दुई दुई पटक फोन गर्छिन्, तब पनि फोन उठ्दैन। त्यसपछि सबैजना आत्तिन थाल्छन्। अनि त्यसपछि त सृष्टि खोज्न जान्छु भन्दै गर्दा आमाले आइपुग्लान् नि अहिले केही काम परेर हो कि भन्दै थिए। तर जगत चाहिँ ए एकछिनमा पनि आएन भने म घरै जान्छु भन्दै थिए। बिचरा पर्वतको उहाँ त्यस्तो हालत भएको छ। अब यता सृष्टि पर्वत किन आएनन्, कतै पर्वतले आफूलाई धोका त दिएका होइनन्, आफ्नो जिन्दगी त बर्बाद पारेका होइनन् भन्ने सोचेर होला बेसरी आत्तिएकी छन्, डराइरहेकी छन्। के अब पर्वत र सृष्टिको मिलन नहुने हो त? सृष्टिका बा आमालाई त पल पल यही डर थियो कि फेरि पनि हाम्रो छोरीको जिन्दगी बर्बाद हुन्छ कि क्या हो, कतै गाउँ समाजले औँला उठाउने बाटो त पाउँदैनन् भन्ने उनीहरूको मनमा डर थियो। एकचोटि विधुवै भइसकेकी छोरीले फेरि घरजम गर्न खोज्दैछ, अब यसको जिन्दगी रङ्गिन भएपछि हामीलाई यो जतिको आनन्द केही पनि हुँदैन भनेर उनीहरू बेसरी खुसी भएका थिए। तर हेर्नुहोस् त, उनीहरूको खुसी त धेरै समय टिक्ला जस्तो नै छैन। यता सृष्टि पर्वतको बच्चाको आमा बन्दैछिन्, उता पर्वतको हालत त्यस्तो भएको छ। अब पर्वत र सृष्टिको मिलन भएन भने त बिचरा सृष्टिको त बिजोगै हुन्छ। उनी एकचोटि टुक्रिएकी हुन्, उनले हाँसो खुसी बाँच्न समेत बिर्सिसकेकी थिइन्, मरेतुल्य भएकी थिइन्। हुन त त्यस्तो मान्छेलाई पर्वतकै मायाले अनि पर्वतकै हौसलाले गर्दाखेरि नयाँ जिन्दगी पाएकी थिइन्। अब झन् त्यो नयाँ जिन्दगीमा रङ भर्ने भनेर उनी एकदमै खुसी भएकी थिइन्। पर्वतसँग नयाँ जिन्दगीको सुरुवात हुँदैछ, म अब यो मेरो मायाको चिनोलाई हुर्काउनेछु, यस धरतीमा जन्म दिनेछु भनेर उनले सीतासँग भनिसकेकी थिइन्। तर हेर्नुहोस् त, सृष्टिको यो सपना अधुरै होला जस्तो छ। बिचरी सृष्टि यसरी पटक पटक ठुक्रिनु भएन, जसरी भए पनि पर्वत र सृष्टिको मिलन हुनै पर्छ। अनि फेरि अनु र रमेश पनि खुब राम्रा जोडी हुन्, अब उनीहरूको पनि मिलन हुनै पर्छ। बाजे र सीताकी आमाको पनि बिहेको कुरा चलिरहेको छ। सीतालाई जसरी भए पनि बिहे गराउनै पर्छ है भनेर अनु र रमेशलाई पनि भनेकी छन्। अनि बाजे र आफ्नै आमालाई पनि सम्झाइ बुझाइ गरिरहेकी छन्। अब चाहिँ यी तिनै जोडीको जिन्दगीमा परिवर्तन आइदिए हुन्थ्यो, तिनै जोडी बिहे बन्धनमा बाँधिदिए हुन्थ्यो भन्ने को कोलाई लागेको छ त? यदि बाइचान्स सीताकी आमा र बाजेको बिहे भयो भने के यो गाउँ समाजले स्वीकार्ला त? हुन त अस्ति नै पनि यही गाउँ समाजका मान्छेले बाजे र सीताकी आमाबीच अनैतिक सम्बन्ध छ भनेर त्यस्तै हल्ला फैलाएर कालो मोसो दलेर जुत्ताको माला लगाइदिएर गाउँबाट निकाल्न लागेका थिए। तर अब बिहे नै गरे भने कसैले औँला उठाउने आँट गर्ला कि नगर्ला त? यसरी कसैले औँला उठाइहाल्यो भने के सीता र रमेश चुप लागेर बस्लान् त? के लाग्छ तपाईँलाई? अनि अब आउने भाग कस्तो भइदिए हुन्थ्यो भन्ने तपाईँहरूको मनमा लागिरहेको छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।